अब यो हेर्नुपर्ने भने अब यो बुक भ्यालु हो है, कम्पनीको बुक भ्यालु पनि हेर्नुपर्ने एकदम महत्त्वपूर्ण पार्ट हो। लगानी गर्दाखेरि हामीले बुक भ्यालु पनि हेर्नै पर्छ होइन। भोलि कम्पनी डुब्यो, टाँट पल्टियो भने हामीले पाउने भनेको यो 97 सबै यसको सम्पूर्ण यसको सम्पत्ति बेचेर बाँकी रहेको भने 97 रुपियाँ 50 पैसा दरले यसले पहिल्यै राखेको हुन्छ कि स्टक राखेको हुन्छ होइन। भोलि कम्पनी डुबिहाल्यो के दिने भन्ने हिसाबले चाहिँ यो बुक भ्यालु आधारमा हामीले पाउने हो। एक किता बराबर हामीले यो 810 रुपियाँ हाल्छौँ अहिले यो किन्ने होइन। अहिले अर्बौँ मान्छेको पैसा डुबिया छ, भोलि यो कम्पनी पनि भन्न सकिँदैन, यो कम्पनी डुब्यो टाँट पल्टियो भनेर भोलि घोषणा गरेर बन्दै भयो भनेपछि अब यसपछि के पाउने त मान्छेले होइन। अब 810 रुपियाँ हालेर पाउने भनेको 97 रुपियाँ 50 पैसा दरले चाहिँ पाउने हो उसले भोलि फिर्ता। अब भन्न सकिँदैन यसको पनि कारोबार कहिले खुल्ने हो होइन। अब राष्ट्र बैङ्कले हातमा त लिन त लिएको छ, भोलि यसले पुनर्जीवन पाएन होइन, पुनर्जीवित भएन भनेपछि त कम्पनीले सकियो त होइन, लगानीकर्ताको लगानी त डुब्यो त होइन। डुबेपछि के पाउने त? यही 97 रुपियाँ 50 पैसा दरले आफूले फिर्ता पाउने होइन। त्यही भएर कम्पनीमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटर हेर्नुपर्छ, अर्काले भनेको आधारमा लगानी गर्नु हुँदैन भन्ने कारण त्यही हो। नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एउटा फरक विषयवस्तु लिएर आएको छु। योभन्दा अगाडि मैले हिजो एउटा भिडियो मात्रै बनाएको थिएँ, किन लागेका कम्पनीहरू तपाईँहरू सचेत रहनु होला भनेर एउटा मैले भिडियो बनाएको थिएँ हिजो होइन। त्यसै भिडियोसँग रिलेटेड एउटा चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ जुन कर्णाली डेभलपमेन्ट ब्याङ्क थियो त्यसको चाहिँ सेयर कारोबार रोका भइसकेको छ होइन। अब त्यसै गरेर योभन्दा अगाडिको हिस्ट्री पनि हेरौँ एकचोटि होइन। 25वटा कम्पनीहरू जुन डुबिसकेका छन् होइन, जसको चाहिँ करोडौँको सम्पत्ति थियो त्यो चाहिँ अब अहिले तिनीहरू रोडपति भएका छन् होइन। जसको घरबार ठुला महलहरू थिए तिनीहरू चाहिँ अहिले चाहिँ घरबार विहीन बनेका छन् होइन। करोडौँको सम्पत्ति मान्छेको चाहिँ खरानी बनेको छ है। अब त्यस्ता कम्पनीहरू अझै पनि अब त्यही लाइनमा छन् होइन। जस्तै हिजो अस्ति भर्खरै केही दिन अगाडि चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार रोक्का पाएको छ होइन। अब हेरौँ त्यो कम्पनी चाहिँ जस अहिले चाहिँ अनुसन्धानको दायरामा छ। अब राष्ट्र बैङ्कले त्यसलाई पुनर्जीवित गर्न सक्ने अवस्था छ कि छैन होइन, पुनर्जीवित गर्ने प्रयास गरिरहेको छ। सायद नेप्सेमा पुनर्जीवन त्यसले चाहिँ प्राप्त गर्न नसकेको अवस्थामा त्यो नआउन पनि सक्छ होइन। हेरौँ 5-7 वर्ष अझै रोकिन सक्छ त्यसको कारोबार। अब त्यसको कुन बेला त्यसको कारोबार खुल्छ कसैलाई भन्न सक्ने अवस्था पनि छैन। त्यो कुन बेलामा डिलिस्टिङ हुन्छ होइन, त्यसको बारेमा कसैलाई थाहा छैन। मान्छेको अर्बौँ पैसा त्यहाँ होल्ड बसेको छ होइन, अर्बौँको लगानी डुबेको छ। आगामी दिनहरूमा लगानी गर्दाखेरि कम्पनी हरेक वित्तीय इन्डिकेटरहरू हेर्नुपर्छ, अरूले भनेको आधारमा लगानी गर्नु हुँदैन भन्नु कारण यही हो। आजको भिडियोमा म तपाईँहरूलाई लगभग 25वटा कम्पनी योभन्दा अगाडि चाहिँ कुन कुन कम्पनी होइन कुन बेलामा बन्द भएका थिए, योभन्दा अगाडि करोडौँको सम्पत्ति चाहिँ जिरो खरानी बनाएका कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूको बारेमा कुरा गरौँ। पहिलो कम्पनी छ यो फाइनेन्स सेक्टरको कम्पनी हो होइन। फाइनेन्स सेक्टरको कम्पनी छ मञ्जुश्री फाइनेन्स लिमिटेड है। अब यो मञ्जुश्री फाइनेन्स लिमिटेड भनेको फाइनेन्स सेक्टरको कम्पनी हो। यसको त्यतिखेरको प्राइस भनेको चाहिँ 230 रुपियाँ चलिरहेको थियो होइन। अब लास्ट ट्रेड भनेको यो चाहिँ 2010 6/10 तारिकमा चाहिँ बन्द भएको हो। त्यसपछि त्यो बेलादेखि अहिलेसम्म चाहिँ यसको चाहिँ जे होस् कारोबार अहिलेसम्म खुलेको चाहिँ छैन है। अब दोस्रो कम्पनी छ, यो पनि फाइनेन्स सेक्टरकै कम्पनी हो होइन। यो चाहिँ नेपाल सेयर मार्केट लिमिटेड है। अब यसको पनि त्यो बेलाको प्राइस भनेको 174 रुपियाँमा कारोबार भइरहेको थियो। त्यो बेलामा चाहिँ 101.69% चेन्ज भएको। यो चाहिँ बन्द भएको कहिले भनेपछि 2010 6 महिना 6 तारिकमा चाहिँ यो 6/6 चाहिँ यो लास्ट ट्रेड भएको थियो। त्यस बेलादेखि अहिलेसम्म चाहिँ कारोबार भएको छैन, जो बन्द भएको छ होइन। अब यो कम्पनीलाई पनि अब धेरै वर्षपछि राष्ट्र बैङ्कले चाहिँ नेतृत्व सम्हालेर यसलाई चाहिँ पुनर्जीवन दिने प्रयास गरिरहेछ, पुनर्जीवित गर्ने प्रयास गरिरहेछ, कोसिस गरिरहेछ होइन। हेरौँ अब चाहिँ कति सक्सेस हुन्छ होइन। अब यो कम्पनी पुनर्जीवन प्राप्त गरेर फेरि आउँछ कि आउँदैन, लगानीकर्ताको पैसा चाहिँ पुनर्जीवित हुन्छ कि भन्ने आश राखौँ यो कम्पनीबाट पनि। त्यसपछि अर्को कम्पनी छ फाइनेन्स सेक्टरको कम्पनी हो यो पनि होइन, क्रिस्टल फाइनेन्स लिमिटेड। अब यसको त्यतिखेरको प्राइस भने 170 रुपियाँमा कारोबार भइरहेको थियो होइन। यो भनेको लास्ट रेट भनेको यसको चाहिँ 2011 7/7 चाहिँ लास्ट रेट भएको छ। त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ ट्रेड भएको छैन। 13 वर्ष लगभग लगभग यो कम्पनीलाई 13 वर्ष भइसकेको छ होइन। 13 वर्षदेखि अहिलेसम्म यो कम्पनी अहिलेसम्म कारोबार। अब अर्को कम्पनी छ Capital Merchant Banking and Finance Limited CMB होइन। यो पनि फाइनेन्स सेक्टर कम्पनी हो। त्यतिखेर यसको प्राइस 140 रुपियाँ थियो है। अब यसको लास्ट रेट भनेको 2019 5/21 चाहिँ लास्ट रेट भएको थियो। त्यसपछि अहिलेसम्म यो कम्पनी चाहिँ कारोबारमा छैन। त्यसपछि अर्को कम्पनी छ हिमालय फाइनेन्स लिमिटेड होइन, वित्तीय संस्था हो HFL। अब त्यसको त्यति बेला यसको कारोबार भनेको चाहिँ लास्ट कारोबार भनेको 18 रुपियाँमा कारोबार भएको थियो। अब यो भनेको लास्ट रेट अन भनेको 9/29देखि अहिलेसम्म चाहिँ कारोबारमा छैन यो कम्पनी पनि है। अब फाइनेन्स सेक्टर अर्को कम्पनी छ Nepal Sri Lanka Merchant Banking and Finance Limited।
अब त्यसको कारोबार भनेको त्यो बेलामा चाहिँ जो 75 रुपियाँमा कारोबार भइरहेको थियो। अब यो भनेको लास्ट ट्रेड भनेको 2010 8/1देखि अहिलेसम्म चाहिँ कारोबारमा छैन। लास्ट ट्रेड भनेको चाहिँ 2010 8/1सम्म चाहिँ कारोबार भएको थियो। यो कम्पनी पनि जोस अहिलेसम्म यसले पनि लगानीकर्ताको चाहिँ रकम खरानी बनाएको छ। अब फाइनेन्स सेक्टरका चाहिँ जोस 6वटा कम्पनीहरू मैले भने, त्यसपछि अब एउटा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरबाट छ अर्को कम्पनी चाहिँ याक एन्ड एटी होटल लिमिटेड होइन। अब यसको त्यो बेलासम्म प्राइस भनेको 600 रुपियाँमा कारोबार भइरहेको थियो। अब लास्ट ट्रेड भनेको यसको अन्तिम कारोबार भनेको 2005 12/19मा चाहिँ लास्ट कारोबार भएको थियो। त्यस बेलादेखि अहिलेसम्म चाहिँ यो कम्पनी चाहिँ कुनै कारोबार चाहिँ भएको छैन यसको पनि है। अब यो कम्पनी हो ट्रेडिङ सेक्टरको कम्पनी है। अब यो नेपाल ट्रेडिङ लिमिटेड। अब यसको कारोबार भनेको त्यो बेलामा चाहिँ 56 रुपियाँमा कारोबार भइरहेको थियो। 2009 27मा हो यसको चाहिँ अन्तिम कारोबार भएको। लगभग लगभग झन् 24 वर्ष भयो यसको चाहिँ, 24 वर्षदेखि यो कम्पनी अहिलेसम्म चाहिँ कारोबारमा छैन है। अब त्यसपछि अर्को कम्पनी छ जो ट्रेडिङ सेक्टरको कम्पनी हो यो पनि होइन, नेपाल वेलफेयर कम्पनी लिमिटेड। अब यसको त्यो बेलाको कारोबार भनेको 95 रुपियाँमा कारोबार भइरहेको थियो त्यो बेलामा होइन। अब यसको लास्ट ट्रेड भनेको त्यो बेलामा चाहिँ 2008 9/1सम्म चाहिँ अन्तिम कारोबार भएको, त्यस बेलादेखि अहिलेसम्म चाहिँ कारोबारमा छैन यो कम्पनी। अब त्यसपछि अर्को कम्पनी छ एउटा अदर सेक्टरको कम्पनी छ, अब Nepal film development company limited है। अब यसको कारोबार भनेको लगभग मार्केट प्राइस त्यसको चाहिँ 34 रुपियाँ 35 पैसा त्यो बेलामा अन्तिम कारोबार भइरहेको थियो। अब यसको आउटस्ट्यान्डिङ सेयर पनि रहेछ है। त्यो बेला आउटस्ट्यान्डिङ सेयर कति थियो यसको भनेपछि 49 करोड 12 लाख 85 हजार त्यो बेलामा चाहिँ आउटस्ट्यान्डिङ सेयर रहेछ यसको है। लास्ट ट्रेड त्यो बेलामा चाहिँ 2024 8/3मा चाहिँ लास्ट ट्रेड भएको थियो होइन। अब यसको 52 अथवा हाई लो केही देखाएको छैन यहाँ। अब जस त्यो बेला चाहिँ बुक भ्यालु भनेको चाहिँ 100 रुपियाँ रहेछ यसको बुक भ्यालु है। यो कम्पनी पनि अहिलेसम्म चाहिँ कारोबारमा छैन, यो पनि टाटपोल्ट्री कम्पनी हो। अब त्यसपछि जाउँ हामी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरबाट जाउँ। अब नाम चलेकै, नाम सुनिएकै होइन, हामी टाइम टाइममा यसको नाम सुनिरहेको हुन्छौँ, गोरखकाली रबर उद्योग लिमिटेड होइन। अब यसको चाहिँ त्यो बेलाको प्राइस भनेको 38 रुपियाँमा कारोबार भइरहेको छ त्यो बेलामा। लास्ट ट्रेड भनेको 2010 8/19मा चाहिँ लास्ट कारोबार भएको छ, त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ कारोबार भएको छैन यो कम्पनीको है। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको अर्को कम्पनी छ नेपाल खाद्य उद्योग लिमिटेड होइन। अब यसको मार्केट प्राइस भनेको त्यो बेलामा 32 रुपियाँमा कारोबार भइरहेको थियो। अब त्यसको अन्तिम कारोबार भनेको त्यो 2002 6/13मा चाहिँ अन्तिम कारोबार भएको थियो होइन। अब त्यसपछि चाहिँ अहिलेसम्म यो कम्पनी पनि कारोबारमा छैन। हेरौँ अब नेपाल सरकारले पुनर्जीवित गर्न सक्छ कि सक्दैन होइन। अब डिभिडेन्ड भनेको 15% त्यो बेलामा डिभिडेन्ड दिएको थियो लास्ट, त्यति नै अपडेट छ त्यसको, त्योभन्दा अरू अपडेट चाहिँ केही पनि छैन यसको है। अब अर्को कम्पनी छ Shri Raghupati jute mill limited RJM। अब यो पनि manufacture and processing sector company हो। यसको चाहिँ मार्केट प्राइस भनेको 100 रुपियाँमा कारोबार भइरहेको थियो बेलामा होइन। लास्ट ट्रेड वान भनेको 2010 6/2मा चाहिँ लास्ट ट्रेड भएको छ। त्यसपछि चाहिँ यो कम्पनी पनि अहिलेसम्म चाहिँ ट्रेड भएको चाहिँ छैन है। अब यसको प्राइस टु बुक भ्यालु भनेको चाहिँ त्यो बेलामा 100 रुपियाँ थियो है। अब अर्को कम्पनी छ म्यानुफ्याक्चर एन्ड सेक्टरको प्रोसेसिङ सेक्टरको कम्पनी हो यो पनि, Shri Bhrikuti pump and paper limited, Bhrikuti कागज कारखाना उद्योग भन्ने तपाईँले सुनिराख्नु भएको नाम हो यो पनि होइन। अब यसको मार्केट प्राइस भनेको त्यो बेलामा चाहिँ 50 रुपियाँमा होइन। लास्ट ट्रेड हुन त्यो बेलामा चाहिँ 2005 11/7मा चाहिँ लास्ट ट्रेड भएको थियो। त्यसपछि अहिलेसम्म चाहिँ ट्रेड भएको चाहिँ छैन है। अब नेपाल सरकारले यसलाई पनि पुनर्जीवित गर्न सक्छ कि सक्दैन हेरौँ होइन। अब न्युजमा कहिलेकाहीँ फ्याट्ट फ्याट्ट सुनिन्छ यस्ता कुराहरू। अब त्यसपछि अर्को कम्पनी छ Shri Ram sugar mill limited है। यो यसको चाहिँ त्यतिखेर कारोबार भनेको 338 रुपियाँमा कारोबार भइरहेको थियो है। अब त्यसको अन्तिम कारोबार मूल्य भनेको त्यो बेलामा चाहिँ 2020 7/27मा चाहिँ अन्तिम कारोबार भएको छ। त्यसको त्यो बेलामा चाहिँ यसको 52 हप्ताको लो भनेको 338 थियो, हाई भने पनि अब 338 देखाएको छ, यहाँ अपडेट नभएर पनि होला। अब जस 2020 भने भर्खरैको हो, यो धेरै अगाडि कुरो पनि होइन है। त्यो बेलामा यसले चाहिँ 72-73मा राइट सेयर पनि निष्कासन गरेको रहेछ, एक किता बराबर 3 किताको अनुपातमा चाहिँ राइट सेयर निष्कासन पनि गरेको थियो होइन। अब त्यसपछि यो कम्पनी टाट पल्टियो है। यी कम्पनीहरूको जोस साधारण सभा प्रत्येकचोटि बसिरहेको हुन्छ, सञ्चालक समिति बैठक पनि बसिरहेको हुन्छ, यिनीहरूले एजिएम पनि गरिरहेको हुन्छन् होइन। यिनीहरू सबै कुरो भइरहेको हुन्छ। हिजो अस्ति मैले कमेन्ट पनि देखिरहेको थिएँ, मेरो भिडियोमा कमेन्ट आइरहेको थियो कि अब यहाँ फाल्नु फाल्नु कम्पनी डुब्यो, कसले के पायो भने मैले बुक भ्यालुको आधारमा पाउने भने त्यही हो, जुन तपाईँको बुक भ्यालु हुन्छ नि, तपाईँ लगानी जति भए पनि पाउने भने बुक भ्यालुको आधारमा मात्रै हो है। अब अर्को कम्पनी छ नेपाल बिटुमिन एन्ड ब्यारल उद्योग लिमिटेड। अब यसको त्यो बेला अन्तिम कारोबार मूल्य भनेको 64 रुपियाँमा कारोबार भइरहेको थियो। अब त्यो बेला चेन्ज प्राइस भने 1.59%ले वृद्धि भएको थियो। लास्ट ट्रेड भने 2007 9/13सम्म अन्तिम कारोबार भएको छ। त्यसपछि चाहिँ यो कम्पनीको अहिलेसम्म चाहिँ कुनै कारोबार पनि भएको छैन। डिभिडेन्ड त्यो बेला 68-69मा 10% डिभिडेन्ड पनि ल्याएर त्यो बेलामा यो कम्पनीले।
अब अर्को कम्पनी छ, अब म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर कम्पनी हो यो, नेपाल पनि, नेपाल वनस्पति घी उद्योग लिमिटेड होइन। अब यसको चाहिँ यहाँ हेर्ने हो भने अब लास्ट ट्रेड प्राइस पनि छैन। अब यसको अन्तिम कारोबार भनेको 1900 जनवरी 1 सम्म चाहिँ यसको कारोबार भएर रहेछ। अब त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ कारोबार पनि छैन, यसको अपडेट पनि छैन। सायद यो कम्पनी अब सकिसके पनि होला, पुनर्जीवित हुने कुनै चान्सै छैन। यो कम्पनी धेरै पुरानो पनि कम्पनी हो होइन, 1900 भन्ने त धेरै पुरानो कम्पनी हो यो है। अब त्यसपछि अर्को कम्पनी छ Harisiddhi brick and tile factory limited है। यसको पनि यहाँ अन्तिम कारोबार पनि छैन। अब यो कहिले बन्द भयो त्यो पनि थाहा छैन, यहाँ कुनै अपडेट छैन यसको होइन। अब यो कम्पनी यो सकिसक्यो होला, यसको पनि कुनै ठाउँमा यसको अपडेटै छैन। अब यो कम्पनी एजिएम पनि बस्छ कि बस्दैन, अब यहाँ हेरेर अपडेटै देखिँदैन। यो कम्पनी पनि जो लगानीकर्ताको लगानीलाई चाहिँ पानी बनाएको कम्पनी यो पनि हो होइन, Harisiddhi brick and tile factory. अब पुनर्जीवित हुने कुनै चान्सै छैन। अब अर्को कम्पनी छ एउटा चाहिँ म्यानुफ्याक्चर प्रोसेसिङ सेक्टर कम्पनी हो यो पनि फ्लोर हिमालयन लिमिटेड होइन। अब यसको अन्तिम कारोबार मूल्य त छैन। अब यहाँ लास्ट ट्रेड भनेको यो पनि 1900 जनवरी 1 तारिकसम्म चाहिँ कारोबार भएर यो कम्पनी पनि, यो पनि धेरै पुरानो कम्पनी हो होइन। अब यो कम्पनीले पनि लगानीकर्ताको लगानी चाहिँ खरानी बनाएको कम्पनी हो यो पनि होइन। अब यी कम्पनीहरूको एजिएम पनि बस्दो रहेछ, जो टाइम टाइममा एजिएम पनि बसिरहेको हुन्छ। 2081 5/28 चाहिँ यसको एजिएम बसेको थियो होइन। अब यो कम्पनी एजिएम छ यहाँ अघिल्लो साधारण सभाबाट पारित 1 कित्ता बराबर 5 को दरमा चाहिँ हकबर्ता सेयर निष्कासन गर्ने निर्णय पारित गर्ने, यहाँ के के गर्ने भन्ने सबै कुराहरू छ। यो निर्णय कहिलेको हो भनेपछि यहाँ म तपाईँलाई देखाउँछु, यो 80-81 को हो यहाँ होइन। अब 2081 5/28 गते बसेको सञ्चालक समितिको निर्णय हो यो चाहिँ होइन। यिनीहरूको निर्णय चाहिँ भइरहेको रहेछ होइन। अब अर्को कम्पनी छ विराटनगर जुट मिल्स लिमिटेड है। अब यो पनि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर कम्पनी हो। यसको अन्तिम कारोबार त छैन। अब यसको चाहिँ यो पनि बन्द भएको 1900 जनवरी 1 मा चाहिँ बन्द भएको रहेछ यो पनि है। यसको पनि अब थप अपडेट चाहिँ केही पनि छैन होइन। यो कम्पनीले पनि जो लगानीकर्ताको लगानी चाहिँ खेरै बनाएको कम्पनी हो यो पनि होइन। अब त्यसपछि अर्को कम्पनी छ विराट सुज लिमिटेड है, विराट सु लिमिटेड। अब यसको पनि मार्केट प्राइस हुने त्यो बेलामा चाहिँ 28 रुपियाँमा कारोबार भइरहेको थियो। त्यो दिन चाहिँ चेन्ज भनेको 6.6%ले चाहिँ चेन्ज भएको थियो, डाउन भएको थियो। लास्ट ट्रेड हुने 2007 5/29 चाहिँ यसको चाहिँ अन्तिम कारोबार भएको छ होइन। त्यसपछि चाहिँ यसको पनि कारोबार बन्द छ है। त्यसपछि अर्को कम्पनी छ बुटोल स्पिनिङ मिल है। यसको पनि अन्तिम कारोबार भने 18 रुपियाँमा कारोबार भइरहेको थियो। अब चेन्ज भनेको यहाँ 97.6%ले चेन्ज भएको थियो एकै दिनमा भनेपछि सायद यो कसैले खबर सुनेको होला होइन, त्यो बेलामा नेप्सेमा त्यसरी चेन्ज भएको होला कि यो है। यसको पनि लास्ट रेट भनेको 2002 7/6 सम्म चाहिँ कारोबार भएको छ। त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ कारोबार भएको छैन यसको पनि है। त्यसपछि अर्को कम्पनी छ ज्योति स्पिनिङ मिल होइन। यो पनि म्यानुफ्याक्चर प्रोसेसिङ सेक्टरकै कम्पनी हो। अब त्यसको अन्तिम कारोबार भनेको 27 रुपियाँ होइन। लास्ट रेट भनेको 2007 10/7 सम्म चाहिँ यसको अन्तिम कारोबार भएको थियो। त्यसपछि चाहिँ अहिलेसम्म यो कम्पनी पनि कुनै कारोबार भएको छैन, थप अपडेट पनि केही छैन, एजिएम सेजिएम केही भइरहेको होला हुन त, अन्यहरू केही पनि छैन। यो कम्पनीले पनि जोस लगानीकर्ताको लगानी चाहिँ खेरै बनाएको कम्पनी हो यो पनि होइन। अब त्यसपछि अर्को कम्पनी छ अरुण वनस्पति उद्योग लिमिटेड है। यसको चाहिँ अन्तिम कारोबार 58 रुपियाँमा कारोबार भइरहेको थियो। यो बन्द भएको लास्ट डेट भएको भनेको यसको 2006 2/9 सम्म चाहिँ अन्तिम कारोबार भएको थियो। त्यसपछि चाहिँ अहिलेसम्म यसको कारोबार भएको चाहिँ छैन, यो पनि बन्द छ होइन। यो कम्पनी पनि टाँटपल्टी कम्पनी हो है। त्यसपछि अन्तिम 25औं नम्बरको कम्पनी छ कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको चाहिँ भर्खरै न्युज तपाईँले सुनिसक्नु भएको छ, योभन्दा अगाडि मैले एउटा भिडियो बनाइ पनि सकेको छु होइन। अब यसको आउटस्ट्यान्डिङ सेयर कति छ, 50,28,300 चाहिँ यसको चाहिँ आउटस्ट्यान्डिङ सेयर छ। मार्केट प्राइस 810मा चाहिँ बन्द भएको छ होइन। चेन्ज त्यो दिन चाहिँ 4.27%ले बढेको रहेछ मार्केट। लास्ट ट्रेड हुने 2024 12/24 सम्म चाहिँ लास्ट ट्रेड भएको, त्यसपछि चाहिँ छैन है। अब यसको पनि जे होस् 870 हाई छ 52 हप्ताको, लो भनेको चाहिँ 694, 1 इयर यिल्ड भनेको 144.5, इपिएस चाहिँ -15.77, पी चाहिँ -51.36, प्राइस टु बुक भ्यालु भनेको यसको 8.31 गुणा छ यसको होइन। डिभिडेन्ड भनेको 5%, बोनस 8%, 72-73मा हो यो। यसपछि राइट सेयर पनि 2073-74मा चाहिँ यसले राइट सेयर पनि निष्कासन गरेको थियो। 12 एक कित्ता बराबर 2.25को अनुपातमा चाहिँ जो यसले चाहिँ राइट सेयर पनि निष्कासन गरेको थियो है। अब यो हेर्नुपर्ने भने अब यो बुक भ्यालु हो है, कम्पनीको बुक भ्यालु पनि हेर्नुपर्ने एकदम महत्त्वपूर्ण पार्ट हो। लगानी गर्दाखेरि हामीले बुक भ्यालु पनि हेर्नै पर्छ होइन।
भोलि कम्पनी डुब्यो, टाँट पल्टियो भने हामीले पाउने भनेको यो 97 सबै यसको सम्पूर्ण यसको सम्पत्ति बेचेर बाँकी रहेको भने 97 रुपियाँ 50 पैसा दरले यसले पहिल्यै राखेको हुन्छ कि स्टक राखेको हुन्छ होइन। भोलि कम्पनी डुबिहाल्यो के दिने भन्ने हिसाबले चाहिँ यो बुक भ्यालु आधारमा हामीले पाउने हो। एक किता बराबर हामीले यो 810 रुपियाँ हाल्छौँ अहिले यो किन्ने होइन। अलि अर्बौँ मान्छेको पैसा डुबिया छ, भोलि यो कम्पनी पनि भन्न सकिँदैन, यो कम्पनी डुब्यो टाँट पल्टियो भनेर भोलि घोषणा गरेर बन्दै भयो भनेपछि अब यसपछि के पाउने त मान्छेले होइन। अब 810 रुपियाँ हालेर पाउने भनेको 97 रुपियाँ 50 पैसा दरले चाहिँ पाउने हो भोलि फिर्ता। अब भन्न सकिँदैन यसको पनि कारोबार कहिले खुल्ने हो होइन। अब राष्ट्र ब्याङ्कले हातमा त लिन त लिएको छ, भोलि यसले पुनर्जीवन पाएन होइन, पुनर्जीवित भएन भनेपछि त कम्पनी सकियो त होइन, लगानीकर्ताको लगानी त डुब्यो त होइन। डुबेपछि के पाउने त? यही 97 रुपियाँ 50 पैसा दरले हामीले फिर्ता पाउने होइन। त्यही भएर कम्पनीमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटर हेर्नुपर्छ, अर्काले भनेको आधारमा लगानी गर्नु हुँदैन भन्ने कारण त्यही हो होइन। अब तपाईँलाई राम्रो कुरा भन्यो भने तपाईँलाई पच्दैन, राम्रो लाग्दैन होइन। अब यसले नेगेटिभ सेन्टिमेन्ट क्रिएट गर्यो भन्ने हुन्छ। त्यही भएर बुक भ्यालु, इपिएसहरू हेर्नुपर्ने होइन, यसको चाहिँ ग्रोथहरू हेर्नुपर्ने, सबै कुराहरू हेर्नुपर्ने कारण यही हो है। यति नै थियो आजको अपडेट। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले यो 25वटा कम्पनीहरू यहाँ समावेश गरिराख्दाखेरि अब मैले यसमा समावेश गर्न नसकेका तपाईँलाई थाहा भएका कुनै कम्पनीहरू छन् भने कमेन्टमा मार्फत तपाईँले कमेन्ट गरिदिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त। भिडियो अन्तिम समय हेरिदिएकोमा धेरै धेरै धन्यवाद।